क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको इनर्जी फोकसमा हामी 2 दशकभन्दा अगाडि सम्पन्न नेपाल र भारत बीचको बहुचर्चित महाकाली सन्धि अन्तर्गतको पञ्चेश्वर बहुद्देश्यीय परियोजनाका बारेमा कुराकानी गर्नेछौँ। पञ्चेश्वर बहुद्देश्यीय परियोजनाको विकासको क्रम अहिले पछिल्लो पटक अलि गति लिएको छ यसले, र एउटा डीपीआर विस्तृत आयोजना प्रतिवेदन तयार भएर यसलाई नेपाल र भारत दुवैका विशेषज्ञहरूले उच्च स्तरमा यसको मूल्याङ्कन र समीक्षा गरिरहेका छन्। केही समय अगाडि काठमाडौँमा सम्पन्न सचिव स्तरीय बैठकमा पनि यसको बारेमा छलफलहरू भयो। यो दुवै देशका लागि निकै महत्त्वपूर्ण आयोजना रहेको छ र ऊर्जा अभाव झेलिरहेको नेपालका लागि र साथै भारतका लागि समेत विद्युत आपूर्ति, सिँचाइ, खानेपानी लगायतका विषयमा यो आयोजना निकै नै महत्त्वपूर्ण रहेको छ। यो आयोजनालाई दुवै देशले प्राथमिकतामा राखेको देखिए तापनि अहिले पनि थुप्रै कठिनाइहरू छन्। आजको इनर्जी फोकसमा हामी पञ्चेश्वर परियोजनाको अहिलेको स्थितिका बारेमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ पञ्चेश्वर विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर महेन्द्र गुरुङज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। गुरुङज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार।
अब कुराकानी सुरु गरौँ गुरुङज्यू। अब पञ्चेश्वरको काम कसरी अगाडि बढिराखेको छ अहिले?
जस्तो कि यहाँले पनि भन्नुभयो, 20-22 वर्ष अगाडि नै जुन सन्धि भएको थियो नेपाल र भारतको बिचमा काम अगाडि बढ्न सकेन। अहिले आएर विशेष गरिकन 2014देखि यसमा अलिकति गति आएको छ। र यो बिचमा पनि म एउटा कुरा राखिहालौँ, यो बिचमा पनि केही कामहरू चाहिँ भइरहेका थिए, जस्तो कि जोइन्ट ग्रुप अफ एक्सपर्ट्स भनेर नेपाल र भारत दुवैको एक्सपर्ट्सहरूले बेला बेलामा मिटिङ बस्ने, निर्णयहरू गर्ने, त्यही निर्णयमा यो ड्याम कस्तो हुने, जस्तो कि अहिले हामी rockfill dam with concrete clay core, के अरे सेन्ट्रल क्ले कोर भनेर भनिरहेछौँ।
एक्सपर्ट्स, हजुर हजुर हजुर,
त्यो ड्यामको टाइपमा, ड्यामको हाइटको बारेमा, यसको एफआरएलको बारेमा ती कुराहरू निर्णयहरू भइरहेका थिए। र 2014देखि विशेष गरिकन जब भारतमा नरेन्द्र मोदीज्यू प्रधानमन्त्री भएर उहाँको उदय भयो, त्यसपछि यो आयोजनाको जुन गाँठो थियो त्यो उहाँले फुकाउने प्रयत्न गर्नुभयो, सबैले देखेको कुरा हो।
उहाँ नेपाल भ्रमणमा आउनुभयो। हजुर हजुर हजुर
र त्यसपछि यो अगाडि बढ्यो र त्यसपछि नै गभर्निङ बडीको पनि फर्मेसन भयो, पञ्चेश्वर डेभलपमेन्ट अथोरिटी एक्टिभेट भयो र हामी एक्जिक्युटिभ कमिटी, जहाँ अहिले म छु, एक्जिक्युटिभ कमिटीको पनि गठन भयो र त्यसपछि यसलाई हामीले गति दियौँ।
हजुर।
गति दिएको फलस्वरूप अहिले आएर यहाँले एकदम सही भन्नुभयो, यहाँ अहिले आएर चाहिँ यो यसको जुन डीपीआर भन्छौँ हामी, डिटेल प्रोजेक्ट रिपोर्ट, यसको फाइनल ड्राफ्ट तयार भएको अवस्था छ। र यो ड्राफ्टमा चाहिँ अब उच्चस्तरीय विज्ञहरूले यसमा अध्ययन गरेर दुवै देशको तर्फबाट आफ्नो राय राखेर र यसलाई परिमार्जन गर्दै कसरी अगाडि बढ्न सकिन्छ, कसरी यसलाई अन्तिम रूप दिन सकिन्छ भन्ने चरणसम्म अहिले हामी आइपुगेका छौँ।
जस्तो डीपीआर तयार भयो र डीपीआरको प्रारम्भिक मसौदा दुवै सरकारको ऊर्जा मन्त्रालयहरूमा पठाइयो
हजुर
र त्यसको अध्ययन अब नेपालको ऊर्जा मन्त्रालयले नै गर्यो। जुन भारतीय कम्पनी वापकोसले डीपीआर तयार गरेको छ, यो डीपीआर तयार गर्दा यहाँहरूसँग कस्तो किसिमको छलफल भएको थियो गुरुङज्यू?
हजुर, वापकोसलाई 2014 को दोस्रो बैठक जुन नोभेम्बरमा भएको थियो, त्यसमा उसलाई यो काम दिएको थियो।
हजुर,
र त्यसपछि आएर हामी चाहिँ 2015मा हामीहरूको नियुक्ति भयो। 2015 जुलाई लास्टतिरदेखि हामीले यो काम सुरु गऱ्यौँ।
हो, यहाँहरूले सुरु गर्नुभन्दा अगाडि नै यो वापकोसलाई यो जिम्मेवारी दिइसकिएको थियो।
वापकोसको जिम्मेवारी दिइसकेको थियो।
हजुर
र त्यसपछि हामी आइसकेपछि हामीले उसको काममा निरन्तर अनुगमन गऱ्यौँ। हामीले साइट गएर फिल्ड भिजिट पनि गऱ्यौँ र उनीहरूले विशेष गरिकन यो जियोलोजिकल इन्भेस्टिगेसन जुन उनीहरूले गरेका हुन्, त्यो जियोलोजिकल इन्भेस्टिगेसनलाई पनि हामीले हेऱ्यौँ। र साथसाथै उनीहरूले मुख्य गर्नुपर्ने काम चाहिँ के थियो भने पहिले 1995मा नेपालले प्रस्तुत गरेको डीपीआर नम्बर 1 र 2003मा फेरि इन्डियाले पनि भारतले पनि तयार गरेको डीपीआर नम्बर 2, यी दुईटालाई राखेर अपडेट गर्ने।
हजुर हजुर,
र त्यसपछि त्यो चाहिँ अब 1992सम्मको डेटाको आधारमा थियो। 1992देखि यतातिर 2015सम्मको जे जे जस्तो हाइड्रोलोजिकल डेटाहरू अहिले पछि प्राप्त भए पछिल्लो 20 वर्षमा, त्यो 20 वर्षको डेटालाई पनि राखेर अनि जम्मा जम्मी 50 वर्षको डेटालाई राखेर अनि उनीहरूले त्यो काम गरे।
पछिल्लो, हजुर हजुर
त्यसलाई हामीले निरन्तर अनुगमन गऱ्यौँ। हामीले दिल्लीमा गएर उनीहरूसँग गहन छलफल गऱ्यौँ। त्यसपछि काठमाडौँमा पनि हामीले उनीहरूलाई बोलाएर गहन छलफल गऱ्यौँ अनि त्यसपछि निष्कर्ष गऱ्यौँ। त्यसैको फलस्वरूप भन्छु म, किनकि कुनै न कुनै निकाय हुनुपर्छ निरन्तर अनुगमनमा लागिराख्ने, निरन्तर पछाडि लागिराख्ने।
हजुर
त्यसैको फलस्वरूप 2016को मार्चमा जब हामी आएपछि पहिलो बैठक, त्यो श्रृङ्खलाले त्यो तेस्रो बैठक हाम्रो लागि पहिलो बैठक थियो।
हजुर हजुर
त्यो पहिलो बैठक आउँदा नआउँदै मार्च 2016 मार्च आउँदा नआउँदै वापकोसले ड्राफ्ट एउटा तयार गरिसकेको थियो हाम्रो निरन्तर अनुगमनको फलस्वरूप।
हजुर,
त्यसमा उसले त्यो पेस गरिसकेपछि त्यो बैठकमा मैले नै कुरा पनि राखेँ, अब यो ड्राफ्ट आएको छ, यसलाई कसरी अगाडि बढाउने, यसको कार्यविधि के हुने त भनेर भन्दाखेरि त्यहाँ निर्णय के भयो भने एउटा ड्राफ्ट कपी पञ्चेश्वर डेभलपमेन्ट अथोरिटीले हेर्छ अथवा एक्जिक्युटिभ कमिटीले हेर्छ, एउटा सेट चाहिँ नेपाल सरकारको ऊर्जा मन्त्रालयमा पठाउने र अर्को सेट चाहिँ भारत सरकारको जलस्रोत मन्त्रालयमा पठाउने।
भारत, हजुर, पठाउने, हजुर
अनि उनीहरूबाट जुन फिडब्याकहरू आउँछ त्यो फिडब्याकको आधारमा वापकोसले त्यसलाई परिमार्जन गर्ने र अगाडि बढाउने भन्ने कुरा भयो। तर यो बिचमा हामीहरूले चाहिँ के भयो भने चौथो बैठक हामीले जुनमा डाक्यौँ, तर त्यो जुलाईमा हुन गयो होइन।
हजुर हजुर,
जुनमा डाकेको त्यो बैठकमा पुग्दा नपुग्दै हामीले पिडिएबाट चाहिँ आफ्नो त्यो ड्राफ्टमा हामीले आफ्नो प्रतिक्रियाहरू दियौँ, फिडब्याकहरू दियौँ र त्यसको आधारमा उसले त्यसलाई परिमार्जन गर्न सुरु गर्यो।
बैठक, हजुर,
किनकि पहिलो ड्राफ्टमा अलि हाम्रो दृष्टिमा पनि त्यति अलि स्ट्यान्डर्ड्समा नर्म्समा कता नपुगेको जस्तो त्यस्तो हामीलाई लागिरहेको थियो। त्यो हामीले धेरै उसलाई गऱ्यौँ, त्यसको आधारमा उसले चाहिँ परिमार्जन गर्यो। तर त्यति बेलासम्म कुनै कारणवश दुवै सरकारको तर्फबाट कुनै त्यो प्रतिक्रिया आउन सकेन है।
प्रतिक्रिया आएन, हजुर
अनि जुनमा चाहिँ एउटा त्यो चौथो बैठक भनौँ न, चौथो बैठकमा चाहिँ के भयो भने जुन वापकोसले एनालिसिसहरू गरिरहेको थियो, त्यो एनालिसिस गरेकोमा केही नोर्म्सहरू नेपालको तर्फबाट केही नोर्म्सहरू छन् भने हामीलाई उपलब्ध गराइदिनु पर्यो भन्ने उनीहरूको डिमान्ड थियो। त्यो कुरा त्यहाँ राखियो। त्यति बेलामा चाहिँ निर्णय के भयो भने ठिक छ, हामी उपलब्ध गराउँदै गरौँला, तर अहिले जुन इन्टरनेसनल्ली एक्सेप्टेबल जुन नर्म्स तपाईँहरूले युज गर्नुभएको छ अथवा गर्नुहुन्छ त्यो नर्म्सलाई युज गरेर अगाडि बढ्नुहोस् भन्ने कुरा भयो। त्यसपछि त्यसको आधारमा वापकोसले दुई तिनवटा च्याप्टरहरू जुन बाँकी थिए त्यो च्याप्टरमा उसले काम अगाडि बढायो र डिसेम्बरसम्म आउँदा नआउँदै 2016 हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ। हेर्नुहोस्, 2016 यो सबै गतिविधिहरू 2016मा भइरहेछ।
हजुर हजुर हजुर, 16 भइरहेको छ,
2016मा को डिसेम्बरमा आउँदा नआउँदै के भयो भने नोभेम्बरसम्ममा चाहिँ उसले वापकोसले हामीले पठाएका यो प्रतिक्रियाहरू, सुझावहरू, प्रतिक्रियाहरू र त्यति बेलासम्म नोभेम्बरमा आउँदाखेरि चाहिँ नेपाल सरकारले पनि एउटा प्रिलिमिनरी अब्जर्भेसन चाहिँ पठाएको अवस्था हो।
सुझावहरू, प्रतिक्रियाहरू। हजुर हजुर
यी कुराहरूलाई राखेर उसले त्यसलाई चाहिँ एउटा करिब करिब आफ्नो तर्फबाट फाइनल ड्राफ्टको रूपमा उसले बुझाएको थियो। अब डिसेम्बर 22मा नयाँ दिल्लीमा जुन हाम्रो पाँचौँ बैठक भयो, त्यो पाँचौँ बैठकले चाहिँ के निर्णय गर्यो भने एउटा महत्त्वपूर्ण निर्णय, दुईवटा महत्त्वपूर्ण निर्णय के गर्यो भने जुन वापकोसले जुन अहिले पछि परिमार्जन गरेको जुन डकुमेन्ट पठायो, डिपिआर पठायो, पेस गरेको छ, त्यो डिपिआरलाई अध्ययन गरेर, अब पहिलाको होइन, पहिलाकोमा परिमार्जन भयो, परिमार्जित डकुमेन्टलाई चाहिँ अध्ययन गरेर दुवै मन्त्रालयले अथवा दुवै देशले कन्सोलिडेटेड अब्जर्भेसन पठाउने है, कन्सोलिडेटेड अब्जर्भेसन पठाउने, पेस गर्ने भनेर भनिएको थियो।
हजुर डिपिआर। हजुर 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 हजुर
वास्तवमा त्यो चाहिँ के भने 2017 को फेब्रुअरी 15सम्म पठाइसक्नु पर्ने भन्ने थियो, तर विभिन्न कारणवश त्यो फेरि हुन सकेन। अब यो दुवै सरकारको अब मैले प्रष्ट रूपमा भन्नुपर्दा अब सरकारको कामहरू अब हामी बुझेका छौँ, अब त्यसमा धेरै हामी नभनौँ होइन, विभिन्न कारणले गर्दाखेरि उता पनि यता पनि अलिकति त्यहाँ निर्धारित मितिमा हुन सकेन।
त्यो ढिलाइ भयो। हजुर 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 यता पनि गएन त्यो निर्धारित मितिमा। हजुर
अनि त्यो चाहिँ मेमा आएर, अप्रिल मेमा आएर त्यो दुवैतर्फबाट त्यो आयो, कन्सोलिडेटेड अब्जर्भेसन्स आयो।
हजुर
अनि त्यही 22 डिसेम्बरको जुन बैठक थियो त्यसले चाहिँ एउटा निर्णय त त्यो गर्यो, फेब्रुअरी 15सम्मलाई कन्सोलिडेटेड अब्जर्भेसन्सहरू चाहिँ दुवैले दिने भन्ने। अर्को एउटा महत्त्वपूर्ण निर्णय के गर्यो भने त्यसरी कन्सोलिडेटेड अब्जर्भेसन्सहरू आइसकेपछि दुवै देशले टिम अफ एक्सपर्ट्स गठन गर्नेछन् र ती टिम्स अफ एक्सपर्ट्सले दुवै टिम अफ एक्सपर्ट्सहरू बसेर नेपालमा र भारतमा पालै पालो बसिकन चाहिँ जति पनि डिफ्रेन्सेसहरू देखिन्छन्, किनकि अब्जर्भेसनमा डिफ्रेन्सेस त पक्कै पनि देखिन्छ, दुई देशको मामला छ होइन, फेरि यो विशाल आयोजनाको छ, यसमा लाभका कुराहरू, हानिका कुराहरू, थुप्रै कुराहरू छन्।
हजुर देखिन्छ। हजुर हो
त त्यसमा जुन डिफ्रेन्सेसहरू आउनेछन्, मतभिन्नताहरू आउनेछन्, ती मतभिन्नताहरूलाई चाहिँ सबभन्दा पहिला यी टेक्निकल
एक्सपर्टहरूको। हजुर हजुर
एक्सपर्ट्सहरूको टिमले बसेर छलफल गर्नेछन् आपसमा र त्यसलाई चाहिँ रिजल्भ गर्दै अगाडि बढ्नेछन् भनेर त्यो निर्णय भयो। त्यही निर्णयको फलस्वरूप अहिले जुन यो भदौ 5, 6, 7मा जुन भयो, अगस्त 21, 22 र 23मा त्यो भयो, त्यसैको फलस्वरूप त्यो यो दुवै टिम गठन भइकन यो पहिलो बैठक बसेको हो।
काठमाडौँमा बैठक भयो। हजुर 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 यसमा जस्तो वापकोसले बनाएको डिपिआरमा गुरुङज्यू,
हजुर हजुर,
उसले बनाएको जुन डिपिआर त्यसमा नेपाली पक्षको असहमतिका बुँदाहरू अलिकति बढी देखिएका हुन्।
यसलाई यसरी पनि राखौँ। सबभन्दा पहिला त अब दुई देशको मामिला भएको हुनाले, सीमा नदी भनेर हामी दुवैले मानिसकेको अवस्था भएको हुनाले त्यसमा केही फरक मतहरू हुन्छन् है, फरक मतहरू हुन्छन्।
हजुर हजुर
अब नेपालको हेर्दाखेरि दुवैतिरले आफ्नो मतहरू राखेका छन्। जस्तो कि अब यो जुन सन्धिका बुँदाहरू छन्, सन्धिले प्रतिपादन गरेको सिद्धान्त र त्यसले दिएका धाराहरू, त्यो धाराहरूमा चाहिँ दुवैको असहमति छैन, किनकि सहमति भएर नै त्यो सन्धि भएको हो।
हजुर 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 धाराहरू भएको राखियो। हजुर
तर यहाँ एउटा कुरा के आयो भने अलिकति यो वापकोसले गरेको जुन
डिपिआर छ।
डिपिआर तयार गरेको त्यसमा चाहिँ जुन उसले एनालिसिसहरू गरेको छ, एनालिसिस गरेका केही आधारहरूमा नेपालले टिप्पणी गर्न चाह्यो।
हजुर हजुर
जस्तो कि विशेष गरिकन तिनवटा बुँदा भन्दा पनि हुन्छ। एउटा चाहिँ पानीको बारेमा, हाइड्रोलोजी, पानी जलविज्ञानको बारेमा जस्तो उसले जुन हिसाबले गर्यो।
हजुर हजुर हजुर
अर्को चाहिँ यसको
विद्युत क्षमताकै बारेमा।
क्षमताको पावरको बारेमा, र अर्को चाहिँ अब यो लाभको भनौँ न बाँडफाँटको बारेमा।
हजुर हजुर, बाँडफाँट। हजुर,
विशेष गरिकन यी तिनवटा कुरामा चाहिँ टिप्पणी आयो नेपालको तर्फबाट। र भारतको तर्फबाट चाहिँ अब किनभने अलिकति यो स्वाभाविक पनि हो, जस्तै कि वापकोस भनेको भारत सरकारको एउटा
कम्पनी हो।
कम्पनी हो होइन। त्यो कम्पनीले गरिसकेपछि उनीहरूलाई एक आपसमा डाटा सेयर गर्न क्लोजनेस पनि भएको हुनाले त्यो उनीहरूलाई सहज हुने भयो,
हजुर
त्यो हिसाबको छ। र त्यसमा एउटा कुरा चाहिँ अब भारतले राखेको कुरा उसको धेरै असहमतिहरू देखिँदैनन् होइन, तर उसले एउटा कुरा राख्न के चाहेको छ भने सबैलाई विदित भएको पनि कुरा हो, जहाँबाट हामी अहिले पानी लिइरहेका छौँ त्यसलाई शारदा बराज भनेर भनिन्छ होइन, शारदा सिँचाइ प्रणाली भन्यो।
हजुर,
तर त्योभन्दा तलको एउटा तल्लो शारदाको पनि सिँचाइ प्रणाली पनि उनीहरूको छ।
लोअर शारदा। हजुर
त्यसमा उनीहरूले पानी लिइराखेका पनि हुन्। उनीहरूको भनाइमा के छ भने 1975देखि अर्थात् यो सन्धि प्रतिपादित हुनुभन्दा पनि अगाडिदेखि हामीले त्यहाँबाट पानी लिइरहेको हो भन्ने उनीहरूको भनाइरहेको छ, लिएको पनि होला।
हजुर,
तर उनीहरूको भनाइ के हो भने त्यो पानीलाई चाहिँ एक्जिस्टिङ युजको रूपमा यो डिपिआरमा राख्न पर्यो, अथवा एकछिनलाई भनौँ वापकोस को कम्पनीलाई उसले भनेर चाहिँ यसमा समावेश गरायो होइन।
समावेश। हजुर हजुर,
अब त्यो गराएको कुरो चाहिँ नेपाली पक्षलाई मान्य भएन।
मान्य भएन भएन। यसमा गुरुङज्यू, यसमा फेरि हामी कुरा गर्छौँ।
हजुर, फेरि पछि गरौँ। हजुर
हजुर, यसमा जुन सन्धिका धाराहरू छन् त्यो सन्धिका धाराहरूको आधारमा नै अब अहिलेको डिपिआरका विभिन्न विषयहरू, बुँदाहरू त्यसैको आधारमा हुने भए।
हजुर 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 हजुर, त्यसैको आधारमा हो।
त्यसमा एउटा कुरा नेपालले सन्धिका धाराहरूलाई समात्न खोजेको र भारतीय पक्ष सन्धिका धाराहरूबाट अलिकता डिरेल हुन खोजेको जस्तो अवस्था हो गुरुङज्यू।
झट्ट हेर्दा त्यस्तो देखिन्छ पनि, किनभने नयाँ विषय सन्धि भनेको मेरो आफ्नो व्यक्तिगत बुझाइमा जसरी लेखिएको छ र जसरी सबैले पढ्न सक्छन् त्यो हिसाबले अक्षरशः पालना गर्नुपर्ने हुन्छ।
हजुर हजुर, सक्छन्। हो,
एकले अर्कोलाई, दुवै पक्षले एकले अर्कोलाई त्यो हिसाबले त्यो सन्धिलाई सम्मान गर्नुपर्ने हुन्छ।
हजुर,
त्यसरी सम्मान गरियो भने त्यो सन्धिको कार्यान्वयन पनि सहज हुन्छ।
हो हो
तर त्यहाँ कुनै नयाँ विषयहरू घुसाउन खोजियो भने दुवै पक्षमध्ये कुनै पनि पक्षले, नेपालले पनि अथवा भारतले पनि, दुवै पक्षमध्ये कुनै पनि पक्षले कुनै विषयलाई त्यहाँ पसाउन खोजियो भने त्यसले अलिकति असहजतातिर जान्छ।
हो, हजुर,
जस्तो कि अब अलिकति सन्धिको पनि कुरा गरौँ। सन्धिका धाराहरूमा अब सबै सन्धि धाराहरू कुरा गर्न परेन, तर सबभन्दा पहिला एउटा कुरा चाहिँ के गरियो भने पानी एक्जिस्टिङ युजको अथवा भनौँ न पानी, यो एउटा यो सन्धि आफैमा सुन्दर सन्धि पनि हो, प्रगतिशील सन्धि पनि हो है।
हो हो। नेपालले अहिलेसम्म गरेका सन्धिहरूमध्ये नेपालको हितमा भनिएको, हजुर,
अहिलेसम्मको हिसाबले अहिलेसम्म गरेका सन्धिहरूमध्ये नेपालको हितमा अथवा भनौँ न नेपालको हितमा भन्नु भने दुवै पक्षको हितमा on the principle of equality है, देखिने गरी बुझिने गरी on the principle of equality प्रतिपादित भएको अहिलेसम्म नेपालले भारतसँग गरेको कुनै सन्धि छ भने तुलनात्मक दृष्टिले यो नै सन्धि हो है।
द्विपक्षीय पक्षको हितमा। हजुर, हो, जलस्रोत सम्बन्धमा। हजुर हजुर हजुर
जस्तो कि हामी सबैलाई थाहा छ पावरमा ठ्याक्कै आधा आधा होइन, पावरमा ठ्याक्कै आधा आधा।
हजुर
अब कस्ट सेयरिङमा जसको बढी फाइदा हुन्छ, फाइदा अथवा लाभको अनुपातमा कस्ट सेयरिङ गर्ने अथवा इन्भेस्टमेन्ट गर्ने, त्यो पनि यो समानताको सिद्धान्त नै हो है।
हजुर, समानता। हजुर हजुर
अनि अब त्यो हुँदाहुँदै अब यहाँनिर एउटा के विषय सिद्धान्त अब सन्धिले मानेको कुरा चाहिँ के छ भने समानता पानी बराबरै हो, तर अहिलेको विद्यमान उपभोग्य उपयोग जुन छ त्यसलाई चाहिँ खलल नपर्ने गरी है भनेर एउटा राइडर भन्छन् अङ्ग्रेजीमा, एउटा राइडर त्यहाँ राखिएको छ।
हजुर हजुर
त्यसले गर्दा के भयो भने अब वास्तवमा दुवै देशको अथवा विशेष गरी भारतको त्यो चाहना पनि होला, जुन 1920मा नै बनेको जुन शारदा बराजको सिस्टम हो, त्यसबाट जुन दुवै देशले अहिलेसम्म पानी उपयोग गरिरहेको हो, त्यो पानीको उपयोगलाई चाहिँ यसले संरक्षण गरेको छ है।
शारदा ब्यारेज छ। हजुर, शारदा ब्यारेजको सम्बन्धमा नेपालको पनि विमति रहेन होइन गुरुङज्यू?
हजुर हजुर
खालि कुरा आयो लोवर शारदाको विषय जुन सीमाभन्दा अलि भारतमा अलि भित्रै छ।
हजुर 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 हजुर
हामी यहाँ एकैछिन रोक्यौँ, यो विश्रामपछि पनि म यो कुराकानीको क्रमलाई जारी नै राख्नेछु।
हजुर
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी कुराकानी गर्दैछौँ बहुचर्चित बहुप्रतीक्षित पञ्चेश्वर परियोजनाका बारेमा। हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुन्छ पञ्चेश्वर प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर महेन्द्र गुरुङ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी कुराकानी गर्दैछौँ पञ्चेश्वर परियोजनाका बारेमा। हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ पञ्चेश्वर प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर महेन्द्र बहादुर गुरुङ। फेरि पनि स्वागत छ गुरुङज्यू।
हजुर
जस्तो अलिकता हामी अहिले अब दुवै देश सहमतिकै प्रयासमा छन्, काठमाडौँमा भएको बैठकमा पनि नोभेम्बरसम्म यसलाई टुङ्ग्याउने भन्ने सहमति भएको छ, तर अहिले देखिएका केही असहमतिहरू छन् पञ्चेश्वर परियोजना विकासको क्रममा। यसमा एउटा त लोवर शारदाको विषय आयो, तल्लो
हजुर हजुर
जुन पुरानो शारदा ब्यारेज छ त्योभन्दा तल भारतीय भूमिमा रहेको लोवर शारदाको पानीको उपयोगको बारेमा यो एउटा काठमाडौँमा भएको बैठकमा यसमा एउटा असहमति नेपालको रह्यो।
रह्यो। हजुर
हजुर, अब अर्को बिजुली उत्पादनको विषय जुन छ, अब हामीले पहिला भनिराख्या नेपालको भनाइ 6480 मेगावाट, त्यसपछि फेरि 5500 जतिको कुरो पनि आयो र अहिले 4800 मेगावाट उत्पादन गर्ने भनेर यो विषय आयो।
80 हो।
यसमा नेपालको असहमति रह्यो होइन बैठकमा, यसमा असहमति छ।
हजुर हजुर हजुर। यसमा असहमति यसमा विशेष गरी एउटा कारणले रहेको छ।
हजुर,
अब यो फेरि बिस्तारै यो जोडिन्छ फेरि पानीमा।
पानीमै।
अब तल्लो शारदाको कुरा त छुट्टै भइहाल्यो, विवादित कुरा भयो, तर पानीको
हजुर हजुर
गणनामा यो गएर ठोकिन्छ। अब वापकोसको भनाइ के छ भने पहिलाको 30 वर्षको डेटा, हाइड्रोलोजीको डेटा लिँदाखेरि एउटा सिनारियो थियो, एउटा ट्रेन्ड देखाइरहेको थियो, र त्यसपछि 1902देखि यतातिर 2012सम्म आउँदाखेरि 20 वर्षको पानीको मात्रा घट्यो भन्ने उसको कुरो छ।
हजुर, पानीको मात्रा घट्यो भन्ने उसको कुरो छ। हजुर,
नम्बर 1 रिजन त्यो घटेको हुनाले टोटल एभरेज लाइन घट्यो, त्यसो भए हुनाले पानीको फ्लो नै घटेपछि चाहिँ यो उत्पादन नै घट्ने भयो भन्ने कुरा एउटा रह्यो।
उत्पादन पनि
अर्को चाहिँ के भने यो विशेष गरी यो फ्युचर युजको उसमा नदीमा हजुर 5% आर्टिकल 7 ले जुन बताएको छ, अपस्ट्रिमको लोकल युजको लागि भविष्यमा लोकल युजको लागि चाहिँ उनीहरूलाई पानी चाहिन सक्छ, त्यसो भए हुनाले 5% छुट्याइदिउँ भन्ने कुरा भयो।
नदीमा पानी 5% छोड्ने विषय। हजुर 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 हजुर,
त्यो अब सन्धिमै त्यो छ।
त्यो छ। हजुर हजुर
त्यो भए हुनाले वापकोसले के गर्यो भने 5%लाई चाहिँ पानी चाहिँ हटाएर अनि बाँकीको गणना गर्यो। त्यो दोस्रो कुरा भयो। र अर्को कुरा चाहिँ वापकोसले एउटा अलिकति एनालिसिसमा उसले के गर्न चाह्यो भने यो इन्स्टल क्यापेसिटी घटे तापनि, इन्स्टल क्यापेसिटी 6480बाट 4800मा अहिले ल्याए तापनि यो इनर्जी एनुअल एभरेज इनर्जी चाहिँ 12,330 अथवा भनौँ पञ्चेश्वरको मात्र कुरा गर्दाखेरि 10,670 गिगावाट आवरबाट अहिले चाहिँ त्यस्तै 10,300 समथिङ आउने भन्ने उसको कुरा छ।
हजुर हजुर हजुर।
इनर्जी टोटल एभरेज इनर्जीमा चाहिँ उसले घटाएको छैन है। यसरी हेर्दाखेरि वापकोसले ठिकै गर्यो कि भन्ने पनि लाग्न सक्छ, तर यहाँनिर हजुर हो, म त्यही भन्दैछु।
तर यसमा नियमित आपूर्ति हुने बिजुली। हजुर हजुर
यसमा चाहिँ एउटा कुरा के आएको छ भने फर्म पावर अथवा आधार क्षमता भनौँ अथवा उत्पादन क्षमता भनौँ, एउटा चाहिँ आधार क्षमता हुन्छ फर्म पावर भन्ने जुन चाहिँ कन्टिन्युस मेगावाट हो।
हजुर, फर्म पावर हो। हजुर,
अर्को चाहिँ यो जडित क्षमता भनेर भन्छौँ, इन्स्टल क्यापेसिटी। इन्स्टल क्यापेसिटी निकाल्दाखेरि अब यो तलमाथि भइरहेको छ, अलिकति यो लोड फ्याक्टरको पनि कुरा आउँछ, अनि कति घन्टा चलाउने भन्ने पनि कुरा आउँछ।
तलमाथि भइराख्ने विषय भयो। हजुर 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 हजुर,
अब यो फर्म पावरमा चाहिँ विशेष गरिकन नेपालको असहमति रहेको छ।
असहमति रह्यो। हजुर,
पहिला 970, 6480 हुँदाखेरि फर्म पावरको कुरा गर्दाखेरि, त्यसपछि इन्डियन नेपाल डिपिआरमा 970 सबभन्दा पहिला, अनि यतातिर इन्डियाले 2003मा गर्दाखेरि चाहिँ 910मा झार्यो, अहिले चाहिँ 676मा
फोम पावरको कुरा गर्नुभयो। हजुर हजुर हजुर, झार।
767मा झारेको छ।
हजुर,
अब यो चाहिँ करिब करिब 200 मेगावाटको यहाँनिर फरक आएको देखिएको छ। नेपालको भनाइ के भने यसलाई यसरी घटाउन पाइँदैन, जति सकिन्छ, किनकि
निस्किने बिजुली त।
पावरलाई म्याक्सिमाइज गर्ने, नेपालको लाभ, नेपालले पाउने लाभ भनेको पावरमा, इनर्जीमा।
हजुर हो। हजुर हो,
त्यसो भएको हुनाले फर्म पावरलाई जति सकिन्छ म्याक्सिमाइज गर्नुपर्छ, तपाईँहरूले मिनिमाइज गर्नुभयो, यो हामीलाई के अरे स्वीकार्य छैन भनेर त्यो प्रश्न कुरा गरिसकेपछि अब यो फेरि ठोकिन्छ फेरि पानीमा, पानीको गणनामा।
स्वीकार्य छैन। हजुर
त्यसो भएको हुनाले हाम्रो के अरे नेपाल पक्षबाट हाइड्रोलोजीको सन्दर्भमा पनि राम्रो प्रस्तुति भएको छ र भारतीय पक्षलाई एउटा चित्त बुझ्दो हिसाबले यस कारणले चाहिँ यो मिनिमाइज, यति धेरै मिनिमाइज गर्न पाइँदैन।
हजुर,
ठिक छ, अब हाइड्रोलोजीको एउटा ट्रेन्ड जुन देखिन्छ त्यो जुन फ्याक्ट देखिन्छ त्यसलाई त मान्नुपर्ने हुन्छ, त्यसमा हामीले खास केही गर्न सक्दैनौँ।
जे जे फ्याक्ट देखाउँछ त्यो त मान्नु पर्यो। हजुर हजुर
तर यति धेरै मिनिमाइज चाहिँ हुँदैन, यो हुँदैन, यसलाई फेरि प्लिज रिवर्क, रिकन्सिडर भन्ने कुरा भएको छ र त्यो चाहिँ उनीहरूले चाहिँ ठिक छ, हामी will look into it भनेर त्यो गएको अवस्था छ।
हजुर
त्यसो भए हुनाले पावरको उसमा चाहिँ यो फर्म पावर जुन कन्टिन्युस मेगावाट आउने हो भनौँ न, अब 767 अहिले उनी भनिरहेछ, 800 मात्रै भयो भने पनि, 850 मात्रै भयो भने पनि यो चाहिँ 24 घन्टा आउन सक्ने पावर हो।
हजुर हजुर।
त्यसो भए हुनाले यो यसमा चाहिँ जति सकिन्छ यो म्याक्सिमाइज गर्नुपर्छ भन्ने।
नेपालको इन्ट्रेस्ट, नेपालको चाहना बढीभन्दा बढी ऊर्जा उत्पादन गरौँ
हजुर हो
र त्यसको प्रयोग गरौँ, भारतले पनि प्रयोग गरोस्, हामी पनि प्रयोग गरौँ भन्ने आधाआधी हुने भन्ने भयो।
हो, यसमा आधा आधी हुन्छ, यसमा नेपालीले मात्रै पाउने भन्ने कुरा छैन।
भारतको चाहना पानी अलिकति बढी आफू नै प्रयोग गरौँ भन्ने स्थिति देखिन्छ होइन।
हजुर, यसमा
अब लोवर शारदाको समेत पानी उहाँहरूले हिसाब गर्नुभयो।
यो अब यो भारतको दृष्टिकोणबाट हेर्दाखेरि स्वाभाविक पनि देखिन्छ, किनभने सिंचित क्षेत्र त्यहाँ सिँचाइ क्षेत्र त विशाल छ, जति 16 लाख हेक्टर यो माथिको यो शारदा बराजबाट र तल्लो शारदाबाट त 20 लाख,
हजुर हजुर, 16 लाख हेक्टर उहाँहरू। हजुर, उहाँहरू त्यतातिर बढी बढी उहाँहरूको चाहना।
20 लाख। त्यसो भए हुनाले जति जति पानी जति दिए पनि पुग्दैन, साँच्चै भन्यो भने महाकालीको पानी जति दिए पनि पुग्दैन।
हजुर
त्यस कारणले कति सकिन्छ बढी सिँचाइमा लैजाने भन्ने उहाँहरूको त्यो चासो चिन्ता त होला नै, किनकि जस्तै अब हामीसँग जग्गा छैन, हामीले
हजुर हजुर, हामीसँग 93,000 हेक्टर छ, त्यो पनि हामी प्रयोग गर्न सक्दैनौँ,
प्रस्तुत गरेको जग्गा भनेको 93,000 हेक्टर, त्यो पनि अहिले तत्काल गर्न सक्दैनौँ, किनभने अब टनकपुरबाट जुन पानी आउने हो त्यो पानी अहिलेसम्म खोलिएको अवस्था छैन।
सक्दैनौँ। हजुर, खोलेको छैन
त्यसो भए हुनाले अब हामीलाई त फेरि सिस्टम नै डेभलप गर्न धेरै लगानी गर्नुपर्ने हुन्छ, नहर बनाउनु पर्ने हुन्छ।
गर्नु, हाम्रो त नहरहरू बनाउनु पर्यो।
त्यसो भए हुनाले हाम्रो त साँच्चै भन्यो भने सिँचाइ र नदी नियन्त्रणमा त फाइदा छँदै छैन नेपाललाई, बिजुलीको मात्रै हो।
हजुर, उयो बिजुलीको मात्रै हो अहिले तुरुन्त त हाम्रो त। हजुर,
त्यसो भएको हुनाले हामी के अरे नेपाल पक्ष के चाहन्छ भने जति सकिन्छ पावरमा चाहिँ म्याक्सिमाइज होस् र त्यो गर्दामा वास्तवमा अर्को पक्षलाई घाटा पनि छैन, किनकि आधा आधी हुने हो होइन, आधा आधी पुरै नेपालले ल्याउने भए त है नेपालले बढी लैजाने भयो भन्ने एउटा कता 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 चिन्ता पनि हुन्थ्यो होला, तर त्यो त स्थिति होइन।
छैन। हजुर हो। हजुर हो हो। हजुर,
आधा आधी हुने भएको हुनाले उहाँहरूलाई पनि त्यो त्यति समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
अर्को विषय अब ड्याम, मुख्य बाँध बनाउने स्थान पञ्चेश्वर, र सहायक बाँध बनाउने स्थान रूपाली घाट, यो विषयमा पनि केही असहमति देखिन्छ प्रमुख कार्यकारी अधिकृतज्यू?
हजुर हजुर हजुर, त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो छैन।
पञ्चेश्वर बाँध बनाउने ठाउँमा पनि एकदमै विवाद छैन।
हजुर हजुर
त्यो जहाँ बनाउने भनेर तोकिएको हो त्यो दुवै पक्षको योभन्दा अगाडि नै भएको सहमति अनुसारै हो।
हजुर
रूपाली गाड ड्यामको चाहिँ अलिकति के रह्यो भने त्यो पनि विवाद होइन, तर पहिला सहमति गरिएको जुन स्थान हो त्यहाँ बनाउँदाखेरि चाहिँ अब यही तलको सिँचाइको लागि जुन पानी छोड्नुपर्ने हो, अब 3-4 घन्टामा पानी छोड्नु पर्यो, अनि फेरि बाँकी 24 घन्टा त छोड्नु पर्यो सिँचाइलाई त फेरि रेगुलेटेड पानी चाहियो।
हजुर, छोड्नु पर्यो। हजुर
त्यो पानी चाहिँ 3-4 घन्टामा छोड्ने पानी जति उताको अब यो हिसाब गर्दाखेरि सिँचाइको लागि भनेर हिसाब गरिएको देखिन्छ यहाँ डिपिआरमा।
हजुर हजुर हजुर,
त्यति पानी चाहिँ जलाशय निर्माण गर्नको लागि पहिला जहाँनिर रूपाली घाट बनाउने भनेर भनिएको हो, रूपाली घाट र महाकालीको कन्फ्लुएन्समा त्योभन्दा अलिकति अपस्ट्रिममा थियो, त्यहाँ गर्दाखेरि चाहिँ त्यो पानी नअट्ने भयो।
ए हजुर,
70 मिलियन क्युबिक मिटर पानी चाहिँ त्यहाँ नअट्ने भयो। नअट्ने भएपछि त्यसलाई चाहिँ अलिकति तल 2.5 किलोमिटर तल सारिएको मात्रै हो। अरू अरू विवाद त्यसमा के पनि छैन र प्राविधिक दृष्टिकोणले पनि त्यस्तो समस्या देखिँदैन।
त्यसमा विवाद देखिँदैन। हजुर। अर्को एउटा विषय, जस्तो अहिले यहाँहरू महेन्द्रनगरमा बस्नुहुन्छ, अब देखिराख्नु भएको छ त्यहाँको ग्राउन्ड रियालिटी, यथार्थ स्थिति हेरिराख्नु भएको छ।
हजुर
पछिल्ला दिनहरूमा महाकाली पारी भारतीय भूभागमा उत्तराखण्डमा जुन विस्थापित हुने मान्छेहरू उहाँहरूको भनाइअनुसार 31,000 जति छन्, तिनको व्यवस्थापन हुनुपर्यो, तिनीहरूको पुनर्वासको व्यवस्था हुनुपर्यो र त्यसपछि मात्रै आयोजना अगाडि बढाउनु पर्यो भनेर राज्य सरकारको पनि भनाइ र स्थानीयको भनाइ भनेर सञ्चार निकायमा आइराखेको छ।
हजुर हजुर हो
यो कस्तो देखिन्छ? उहाँहरू पारी अलिकता यी समस्या सम्बोधन गरेर अगाडि बढ्नुपर्ने भन्नेमा अलिकति सक्रिय भएर लागेको र यसले केही परियोजनालाई अगाडि बढाउन समस्या देखिन्छ गुरुङज्यू?
हजुर। यो राम्रो प्रश्न गर्नुभयो। राम्रो प्रश्न यस मानेमा गर्नुभयो कि अहिले हामी नेपालमै नेपालको पक्षसँग लगायलाई लिएर जुन छलफल गरिरहेका छौँ, अब सीमापार के हुँदैछ त भन्ने जानकारी नेपाललाई पनि त्यो हुनुपर्छ।
हजुर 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 हजुर
सही हो। अब यहाँले जुन भन्नुभएको त्यहाँ यसपालि हामी एउटा संयोग पनि मिल्यो, वातावरणीय जनसुनवाई हुने कार्यक्रम थियो चम्पावत जिल्लामा, पिथौरागढ जिल्लामा र अल्मोडा जिल्लामा, तिनवटै जिल्लामा हामी पिडिएका हामी सबै साथीहरू हामी गयौँ त्यहाँ र हामीले भाग लियौँ र वास्तविक के हो स्थिति भन्ने कुरा हामीले महसुस गऱ्यौँ।
हजुर हजुर
समग्रमा के देखिन्छ भने जनताहरू जुन डुबान क्षेत्रमा पर्दैछन्, त्यसबाट प्रभावित क्षेत्रमा पर्दैछन्, उनीहरूलाई अलिकति डर त्रासको स्थिति देखिन्छ।
हजुर हजुर
उनीहरूलाई त्यो डर लाग्ने, त्रास लाग्ने त्यो स्वाभाविकै मान्छु म, किनभने यति विशाल आयोजना बन्न गइरहेको छ, यसको चाहिँ जलाशयको रेखा ल यहाँसम्म आउँछ है भनेर एउटा लाइन तानिदिन साथ त्योभन्दा मुनतिर पर्ने जुन जग्गाहरू, जग्गा धनीहरू, घर परिवारहरू त्रसित, थोरै थोरै आतङ्कित पनि हुने स्वाभाविक मान्छु मैले यसलाई है।
हजुर हजुर,
किनकि वर्षौँ युगौँदेखि बसेर आएको दुःख होस् सुख होस् जेसुकै होस्, वर्षौँदेखि उहाँहरू बसेर आउनुभएको छ, आफ्नो थात थलो छोड्नुपर्ने अवस्था भयो, त्यो उहाँहरूमा त्यो पीडा हुनु अत्यन्त स्वाभाविक छ।
हो हो,
र त्यो पीडाबाट सिर्जना भएका आक्रोशहरू के विरोधका भावनाहरू त्यो पनि छ। तर ती जनताहरूले म्याक्सिमममा अधिकांश, अझै भनौँ करिब करिब सबै जसोले चाहिँ के भनेका छन् भने यहाँले भन्नुभयो जस्तै ठिक छ, राष्ट्रिय हितको लागि हामी छोड्न तयार छौँ, तर हामीले
पुनर्वासको, हजुर हजुर हजुर
भनेको ठाउँमा पुनर्वास गराउनुपर्छ, त्यहाँ हामीलाई हामीलाई चाहिने जति सुविधाहरू हामीलाई उपलब्ध गराउनुपर्छ र त्यसो भएको अवस्थामा मात्र हामी छोड्छौँ, नत्र हामी छोड्दैनौँ भन्ने कुरा आएको छ। अलिकति अब एनजिओ आइएनजिओहरू जहाँ पनि अलि बढी सक्रिय हुने गर्छन्, उहाँहरूले अलि त्यसलाई चाहिँ अलिक बढी गरिराख्नु भएको छ, भनौँ न अब हावा दिने काम गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यो अब उहाँ सबैको आफ्नो धर्म हुन्छ, सबैले त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ। त्यसले अलिकति जागृति पनि लिएर आउँछ, हामीलाई पनि अलिकति सजग बनाउँछ होइन। त्यो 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 पनि म त्यति अन्यथा ठान्दिनँ। तर के भने ठिक हो, त्यहाँ हामी त्यत्रो आयोजना बनाउँदैछौँ भने ती जनतालाई अहिले जसरी बसिरहेका छन्, जुन स्तरमा जीवनयापन गरिरहेका छन्, त्यो जीवनयापनको स्तरभन्दा हामीले बेटर लाइफ दिनुपर्छ। अनिखेरि उहाँहरूलाई सार्नुपर्छ, पुनर्स्थापना गर्नुपर्छ, पुनर्व्यवस्थापन गर्नुपर्छ। त्यो चाहिँ हाम्रो सिद्धान्तमा छ है।
हजुर
तर समग्रतामा जसरी अहिले मैले पनि भने, यहाँले पनि भन्नुभयो, हामी छोड्छौँ तर यसो गरेपछि मात्र, यसो गर्नुहोस् अनि पछि मात्र हामी छोड्छौँ भनेको मतलब आयोजनामा विरोध होइन कि हाम्रो जुन हामीलाई जुन समस्या आइपर्छ त्यो समस्यालाई सम्बोधन गरिदिनुहोस् भन्ने कुरा चाहिँ प्रबल रूपमा छ।
सम्बोधन गर्नु पर्यो। हजुर, नेपालका विस्थापितहरूको विषय कस्तो छ गुरु?
नेपालकोमा पनि अब वास्तवमा नेपालको चाहिँ यो वातावरणीय जनसुनवाई, हामी सार्वजनिक सुनवाई भन्छौँ नेपालमा, त्यो चाहिँ पहिला नै भइसकेको अवस्था थियो र यहाँको नेपालपट्टिको नेपालतर्फको यो जुन वातावरणीय अध्ययन हुन्छ त्यो प्रतिवेदन सम्पन्न भइसकेको अवस्था हो। त्यस कारणले हामी चाहिँ त्यसमा जाने अवसर पाएनौँ। तर अहिले एउटा DEMP, detailed environmental management plan भनेर त्यो बन्दैछ।
हजुर
त्यो चाहिँ हाम्रो तर्फबाट चाहिँ एकदमै ग्राउन्ड लेभलमा गाउँ गाउँमा गएर हाम्रो साथीहरूले त्यो डेटाहरू लिने काम गरिराख्नु भएको छ, अन्तर्क्रियाहरू गरिराख्नु भएको छ र केही दिनपछि हामी स्वयं पनि त्यो डिएमपीको अहिले सबै सकिसकेका छैन, केही कार्यक्रमहरू बाँकी छन्, हामी स्वयं पनि त्यहाँ जान्छौँ र ठिक त्यही हो जुन भारततर्फ जुन जनताहरूले त्यो अनुभव गरिरहेका छन्, स्वाभाविक रूपमा नेपालका जनता, नेपालतर्फ पनि जनताहरूले त्यो नै ठिक त्यही पीडा महसुस गर्नेछन् र हामीले जनतालाई त्यहाँबाट विस्थापित गरिरहँदा उनीहरूको जीवन स्तरलाई अहिलेभन्दा बेटर, बेहतर भन्छन् नि हिन्दीमा, त्यो रूपमा चाहिँ त्यो रूपमा हामीले उनीहरूको जीवनयापनलाई स्थापना हुने गरिकन पुनर्स्थापन गर्नुपर्छ।
हजुर, त्यो नेपालको पनि। हजुर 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 हजुर
त्यो सिद्धान्त चाहिँ हामीले अपनाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। अर्को यो लागतको बाँडफाँड र परियोजना निर्माणको मोडालिटी,
हजुर,
यो विषयमा सम्भवतः छलफलमा प्रवेश गर्ने अवस्था आएको छैन, होइन गुरुङज्यू? यसबारेमा के छ? यहाँहरू बसेर भारतीय पक्ष र यहाँहरू बसेर छलफल भएको छ यसमा?
यसमा अब यहाँले ठिकै भन्नुभयो, अहिले त्यो स्थितिमा हामी स्टेजमा हामी पुगिसकेका छैनौँ। सबभन्दा पहिला त डिपिआरलाई यो जुन जे जे जति पनि अहिले गुत्थीहरू छन्, गाँठाहरू छन्, अब त्यो असहमति भन्नु नि म रुचाउँदिनँ, गाँठो मात्रै भनौँ, गुत्थी भनौँ होइन, त्यसलाई हामी खोल्नतिर हामी लागिरहेका छौँ।
हजुर, असहमतिहरू। हजुर हजुर हजुर
त्यो खोल्न सकियो भने हामी अगाडि बढ्छौँ। अब जहाँसम्म लागतको कुरा छ, लागतमा चाहिँ हामीले कसरी यसलाई गरिरहेछौँ भने लागत त मैले पहिला पनि निवेदन गरिसकेको छु, पहिला कार्यक्रमहरूमा पनि करिब 500 अरब नेपाली रुपियाँको त्यो हुन्छ र नेपालको भाग र भारतको भाग, भारत सरकारको भाग मैले अघि निवेदन गरेँ, त्यो लाभको अनुपातमा हुनेछ।
हजुर हजुर लागत। हजुर, त्यसमा नेपालको भाग। हजुर हजुर हजुर
त्यस कारणले अब यो स्वाभाविक हो, सर र म मात्र एक्लै कुनै डिल गर्दाखेरि पनि आफ्नो लाभ लुकाउने, कस्ट बढाउने, त्यही कुरा नै यो ठुलो भएर यो सरकारी उसमा पनि जुनसुकै पक्ष विपक्षमा त्यो हुने गर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर।
त्यस कारणले यहाँनिर अब लाभको अनुपातमा लगानी गर्नुपर्ने भएपछि अब दुवै पक्षले
करिब करिब 62% र 38%को मोटामोटी हिसाब गरिएको छैन गुरुङ।
अब त्यो अहिले के त्यो के आएको छैन, त्यो आएको छैन।
त्यसको यद्यपि त्यसको टुङ्गो लाउन बाँकी छ।
अब त्यो क्रक्सलाई चाहिँ पछाडि अन्तिममा त्यो जुन बेला चाहिँ क्लिक गर्नुपर्ने हुन्छ नि, त्यो बेलामा त्यो कुरा आउँछ है।
अर्को यहाँले। हजुर फेरि पनि छलफल हुन्छ।
हजुर हजुर
अब एउटा विषय, यो जुन असहमतिका यहाँले, अब मैले अलिकति असहमतिका विषयहरू भने, यहाँले गाँठो फुकाउने कुरो भन्नुभयो।
हजुर हजुर,
यो गाँठो फुकाउने विषय अहिलेको काठमाडौँ बैठकको स्थिति हेरेर कस्तो कस्तो देखिन्छ, कति सहज छ यी गाँठो फुकाउन?
Very good question. यसमा मलाई के लाग्छ भने हुन त केही मिडियाले पञ्चेश्वर असफल भनेर पनि लेखेको देखेँ र एउटा मिडियाले चाहिँ the meeting has faltered through भनेर पनि लेखेको मैले देखेँ।
हजुर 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 हजुर
तर म के निवेदन गर्न चाहन्छु भने यति विहङ्गम विषयमा हामी छलफल गरिरहेका छौँ। यो डीपीआर भन्ने कुनै पनि एउटा जलविद्युत आयोजनाको डीपीआर लिनुहोस्, त्यो कुनै एउटा मिटिङमा अन्त्य हुँदैन, त्यसको निष्कर्ष निकाल्न सकिँदैन।
हजुर हजुर हजुर
यो त 20-22 वर्षदेखि चलिआएको कुरा, जहाँ हामी सबैलाई थाहा छ यहाँ चाहिँ गुत्थागुत्थीहरू छन्,
हो हो हो
त्यसको डिपिआरलाई एउटै बैठकमा, त्यो पनि पहिलो बैठकमा सम्पन्न हुन्छ, सफल हुन्छ भन्नु चाहिँ त्यो अलिकति हतार गरे जस्तो हुन्छ।
हजुर
र मैले भन्न खोजेको कुरा के भने हामी पञ्चेश्वर विकास प्राधिकरणले नै यस प्रकारको बैठक 4वटासम्म हुन सक्छ भनेर हामीले अनुमान गरेका छौँ है।
हजुर
किनकि हामीलाई पहिला नै हामीले यो महसुस गरिसकेका छौँ कि it's not going to resolve all the issues in the first and one meeting भनेर हामीले भनिसकेका छौँ।
meeting हजुर हजुर हजुर
त्यस कारणले यो बैठकमा चाहिँ त्यो हुने सम्भावना पनि थिएन, हामीले देखेका थिएनौँ, भएन पनि। तर यो बैठक हेर्नुहोस्, म एउटा एकदम राम्रो एउटा प्रसङ्ग के सुनाउँछु भने 2 दिनको बैठक थियो, तर 2 दिनमा त्यो निष्कर्ष आउन सकेन।
हजुर लम्बियो लम्बो
तर दुवै पक्षले के भन्यो भने होइन, यो हामी त्यसै छोडेर जानु हुँदैन, जानेवाला छैनौँ, यसमा केही न केही निष्कर्ष निकालेर अथवा आफ्नो पोजिसनलाई क्लियर गरिकन मात्रै हामी उठ्छौँ यहाँबाट भनेर तेस्रो दिन पनि दुवैको सहमतिमा लम्ब्याइकन दुईटै सहमतिले दुवैजना बसिकन त्यसलाई लिपिबद्ध गरिकन आफ्नो पोजिसनलाई लिपिबद्ध गरिकन अब हामी छिट्टै नयाँ दिल्लीमा भेट्नेछौँ भन्ने त्यो वचनका साथ बिदाबादी भएको अवस्था हो।
हजुर हजुर
त्यसो भएको हुनाले यसलाई चाहिँ यो प्रारम्भ हो, अन्त्य होइन। प्रारम्भ भएको हुनाले र प्रारम्भ किनकि हामी नयाँ दिल्लीमा छिट्टै भेट्न गइरहेछौँ र म यहाँको लोकप्रिय यो मिडिया मार्फत यो पनि जानकारी गरौँ कि हामी सेप्टेम्बरको पहिलो हप्तामा कुनै अब त्यस्तो कुनै केही भयो भने त भन्न सकिन्न होइन, अब हुनसक्छ नि त, अब त्यो कुनै बेला त्यस्तो नसोचेको कुराहरू भयो भने मात्रै, नत्र सेप्टेम्बरको पहिलो हप्तामा हामी भेट्दैछौँ।
प्रारम्भ भेट्छौँ। हजुर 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 हजुर
त्यो म मिति म अहिले भन्न चाहन्न, पहिलो हप्तामा हामी भेट्दैछौँ र यसलाई चाहिँ हामी सहमतिको तर्फ हामी अगाडि बढ्नेछौँ।
हजुर। एउटा गुरुङज्यू, जे जस्तो स्थिति छ अहिले पञ्चेश्वर परियोजनाको, बहुउद्देश्य परियोजनाको, त्यो स्थिति जे जस्ता गाँठाहरू छन् त्यसलाई फुकाउन एउटा उच्च स्तरको, हुन त अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भारत भ्रमणमा जानु अगाडिदेखि नै यो परियोजनालाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र भारतीय प्रधानमन्त्रीको पनि त्यही किसिमको भनाइहरू आइराखेको छ र प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा जुन संयुक्त विज्ञप्ति आयो त्यसमा पनि यो विषयले प्राथमिकता पाएको छ। यहाँको विचारमा एउटा उच्चस्तरीय राजनीतिक प्रतिबद्धता को र एक किसिमले भन्यो भने राजनीतिको हस्तक्षेप बिना अगाडि बढ्न कठिन हुन्छ भनेर नि विश्लेषण गरिन्छ, तपाईँलाई त्यस्तो लाग्छ गुरुङज्यू?
त्यो सही पनि हो, यो आयोजनामा त्यो सही हुन्छ, त्यो जुन कथन यहाँले राख्नुभयो त्यो सही हुन्छ, किनभने यसमा टेक्निकल विषयको साथसाथै ट्रिटीसँग सम्बन्धित सैद्धान्तिक कुराहरू छन्।
हजुर, राजनीतिक विषय। हजुर हजुर
ती सैद्धान्तिक कुराहरू दुवै देशको राजनीतिसँग सम्बन्ध राख्दछन्।
हजुर
त्यसो भएको हुनाले उच्चस्तरीय राजनीतिक पहल, अब हस्तक्षेप किन भन्ने होइन, यसलाई पहल भइदियो भने, हजुर पहल भइदियो भने यो छिटो टुङ्गिन सक्छ।
हजुर, पहल पहल हस्तक्षेप भन्दा पनि हजुर पहलै। हजुर
र त्यसो भएको हुनाले पनि मलाई चाहिँ म बढी आशावादी पनि छु।
हजुर
अनि म हुन त त्यसै पनि आशावादी मान्छे हो है, तर पनि म यहाँ यो आयोजनाको लागि यसपालि म अलिक बढी आशावादी किन छु भने जसले सन्धिमा दस्तखत गर्नुभयो आज संयोगवश हाम्रो सौभाग्यवश भन्छु म त यो आयोजनाको लागि उहाँ स्वयं अहिले प्रधानमन्त्री हुनुहुन्छ र उहाँको भ्रमण पनि यस्तो अवस्थामा भएको छ जुन बेला हामीले यो मिलाएर गरेका होइनौँ।
हजुर हजुर, हो, उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। हजुर हजुर, हो हो, हजुर
प्रधानमन्त्रीज्यूको भ्रमण हुँदैछ त्यस कारणले यो बैठक चाहिँ हतार हतार बस्नु पर्यो भनेर भनेका होइनौँ।
हजुर हजुर
हामीले पहिला नै करिब करिब एक महिना जति अगाडि नै यो तिथि तय गरेका हौँ। संयोग यस्तो भइदियो, उहाँको राजकीय भ्रमण र हाम्रो बैठक, यो उच्चस्तरीय विज्ञहरूको बैठक जुन बस्यो, यसले पनि उहाँको राजकीय भ्रमणको जुन आभा छ त्यो आभा यो बैठकमा कता कता देखिन्छ होइन।
हजुर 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 हजुर,
त्यसो भएको हुनाले पनि अलिकति एउटा कोर्स लिन खोजेको पनि देखिन्छ। र विशेष गरिकन संयुक्त वक्तव्यमा जुन लाइन आयो कि डिपिआरलाई एक महिनाभित्र हामी सम्पन्न गर्नेछौँ भन्ने त्यो लाइन जुन आएको छ त्यसले यसलाई धेरै ठुलो बल पुर्याउँछ भन्ने मलाई लाग्छ।
हो हो, हजुर। अब यहाँको विचारमा पञ्चेश्वर परियोजना विकासको काम अझ सहज रूपमा अगाडि बढेर यसले कार्यरूपमा परिणत होला भन्ने यहाँको विश्वास अब यहाँ हुनै पर्यो। अब सबैले पनि नेपाल र भारत दुवै देशको लाभ पुग्ने यो परियोजना निर्माण होस् भन्ने सबैको चाहना देखिन्छ। यद्यपि अप्ठ्याराहरू छन्, असहमतिका बुँदाहरू पनि छन्। हवस्, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु गुरुङज्यू।
हस्, मेरो पनि धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीले कुराकानी गऱ्यौँ बहुचर्चित बहुप्रतीक्षित पञ्चेश्वर परियोजनाका बारेमा। हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्थ्यो पञ्चेश्वर विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत इन्जिनियर महेन्द्र बहादुर गुरुङ। आजलाई हामीहरूलाई आज्ञा दिनुहोस्। म यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।